के छ त दाइ आजको अवस्था, कस्तो फिल भएको छ आज? के हाम्रो मिसन सक्सेस होला जस्तो छ कि छैन त?
नारी विचार मात्रै जस्तो छ।
हेलो गाइजी, आजको हाम्रो चाहिँ यत्रो जालीमा चाहिँ यत्रो माछा परेको छ, उहाँ पनि छ। कोरियामा हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है।
요.
이거요?
어.
거기 네팔에서 샀어요.
네팔?
네. ल बनाउँदैछु है त। म चाहिँ यो अदुवा लसुन प्याजलाई चपिङ गर्दैछु मजाले।
यहाँनिर होइन, यो
तेल हल्का, अनि त्यहाँदेखि हेलो नमस्ते हजुरहरू सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म आइसकेको छु मेरो भ्लगलाई कन्टिन्यू गर्दै। आज चाहिँ हामी केही नयाँ ठाउँ जाँदैछौँ। आज चाहिँ हामी बल्छी हान्नु प्लस जाली हान्न जाँदैछौँ। अनि आज चाहिँ हामी माछा लिएर नै खाने भनेर चाहिँ भात पनि खाएको छैन। हेरौँ कतिको पर्छ आज, भाग्यले कतिको साथ दिन्छ है त। यता हुनुहुन्छ हाम्रो पार्टनरहरू, मलाई पर्खिराख्नु भएको छ। ल दाइ मिजु केही भन्नु छ?
म अलिकति ल म अलिकति कलर
अहिले माछा
ल हामी लाग्यौँ अब चाहिँ।
ठिक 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 ठिक।
ल हामी चाहिँ जाँदैछौँ। लगभग हामीलाई धेरै लामोको दूरी पनि छैन, यो नजिकै हो। अब 5 मिनटमा पुगिन्छ हामी। बाहिरको मौसम चाहिँ आज चाहिँ मान्नै पर्छ, एकदम क्लियर। हजुरहरू के गर्दै हुनुहुन्छ, कताबाट हुनुहुन्छ, कमेन्टमा लेख्नुहोला यो ठाउँबाट हुनुहुन्छ भनेर। हामी चाहिँ अहिले साउथ कोरियामा छौँ। अहिले यता फुवानगुन भन्ने ठाउँतिर छौँ। गन्तव्यमा हामी आइपुग्यौँ। अब यहाँ चाहिँ हामी गाडी पार्क गर्छौँ, अनि त्यसपछि चाहिँ उत्रेर हाम्रो काममा लाग्छौँ हामी धमाधम। ल दाइ उत्रौँ।
उत्र्यौँ उत्र्यौँ। ओ उसले आउनु बिर्सेछ यार।
안녕하세요. 많이 잡았어요? धेरै छुट्टी नै हुँदैन, सो त्यही भएर चाहिँ हामी छुट्टी भएर निस्केर यसो अब भ्लग बनाउने रहर पुरा गर्नु पर्यो नि त। 형님 어디에서 왔어요? 군산이요? 그래요? 언제 왔어요?
어제.
어제요? 어제부터 하고 있어요?
어제는 딴 데서 하다가. 고향이 어디요?
고향은 우리 네팔 사람이요. 네팔이요. 예. यहाँनिर दुईजना चाहिँ यहाँ तयारी गर्न लागिरहेछ माछा मार्नुको लागि। ल यस्तै छ आजको हाम्रो भ्लग चाहिँ। अब यहाँ देख्न सक्नुहुनेछ यो मौसम आज यस्तो छ नि, पुरै गाउँ हो नि। मेरो भ्लग कस्तो लाग्दैछ प्रतिक्रियाहरू दिनुहोला। राम्रो लाग्दैछ भने ठिकै छ भनेर अब अझै सच्याउँदै जानेछौँ।
붕어 있나?
फुङ्गो आयो, इरन गयो।
붕어.
ने कति हो?
그거 들어봐 방.
이런 गयो ने 있어요। यहाँनिर चाहिँ एउटा माछा पक्रेको रहेछ। प्रायः यस्तै
놔버려 살려줄 거요. 걸어놔.
सक्नुहुनेछ। ए मानि छाबुसेयो? ए यस्तो छ यहाँ पनि। मानि छाबुसेयो?
예, 아이고 어디서 왔어?
ए 우리 네팔 사람이요.
네팔?
예.
뭐 여행 왔어? 일하러 왔어?
ए, 일하러 왔어요.
일하러?
예.
젊은 사람들 고생 많지.
예, 예. 그래서 고생 많이 있어서 뭐.
어떻게 해요? 돈 벌고 가려면 열심히 해야지.
예. 그런데 그래서 힘들어서 이렇게 저녁에는 우리 밖으로 나올 때 그거 재미있어요.
이거 너 어디서 샀어? 이거.
이거요? 거기 네팔에서 샀어요.
네팔?
네.
뭐 괜찮네.
괜찮아요?
응. 이런 것만 띄어, 이런 거, 이런 거.
네.
이런 것만 다 집에 가서 싸.
예, 예. 우리 예.
한 벌짜리라 이뻐. 한 벌.
한 벌? 예, 예.
이 아래 위에 한 벌.
예, 예.
네.
고맙습니다. त्यो माछा चाहिँ हामीलाई लैजा भन्दैछ। कोके छ त? ए?
이거 저 형님 갖다 줘.
예.
형! 밥 대신 빵 하나 먹어. 갖다 줘.
예.
그치?
हजुर। 예. 예. 고맙습니다.
어.
예. 이따가 또 나올 수 있어요, 이거.
또 나오면 또 줄게, 안 가면.
예. 이거 잡으세요.
어.
예. ला, यो माछा त उफ्रिँदैछ बिचरा, माया लाग्छ नि। ल, म चाहिँ अब यहाँबाट लाग्यो, अब मेरो दाईहरू भएकोमा लाग्दैछु म चाहिँ अहिले। ल, म चाहिँ मेरो दाईहरू भएकोमा जाँदैछु अहिले चाहिँ। पर बिहानभरिको कामले एकदम थकान भइरहेको थियो, अहिले यस्तो फ्रेस भयो। नेपालको जस्तो गाउँ हो यो चाहिँ, यतातिर चाहिँ। मेरो पो देखायो होला भनेको त। ल, यहाँनिर चाहिँ हाम्रो गाउँ ठाउँको जस्तै। तपाईँहरू कताबाट हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा लेख्नु होला। ल, यहाँनिर हाम्रो दाइले चाहिँ हान्नुभयो। के छ त दाइ आजको अवस्था, कस्तो फिल भएको छ आज? के हाम्रो मिसन सक्सेस होला जस्तो छ कि छैन त?
अझ नारी विचार मात्रै जस्तो छ।
हजुर?
अझ नारी विचार मात्रै गर्ने जस्तो छ। थमेल चाहिँ अलि निस्केको छ, निस्केको जस्तो अवस्था चाहिँ छैन। त्यसै कारणले गर्दाखेरि तै पनि हेरिँदैछ, हेरौँ।
यहाँ चाहिँ कसरी गएर खेल्ने त? यहाँ चाहिँ कसरी गएर खेल्ने? ल, हाम्रो मिसन चाहिँ अब सक्सेसफुल हुन्छ हुँदैन, अब त्यो चाहिँ अहिले भरे देख्नु सक्नुहुनेछ है। अहिले चाहिँ छाँटकाँट देखिएको छैन अरे, अब मिसन पुरा हुन्छ हुँदैन, छाँटकाँट छैन। यहाँनिर माछा अलिक कमै पाइँदो रहेछ क्या, त्यो कोरियनहरूले पनि एउटा पनि मारेको छैन। अघि कति 5 बजीतिर आएको अरे, अहिलेसम्म एउटा मारेको छैन। अहिले हावा चाहिँ। ल, अब चाहिँ हामी यहाँनिर माछा पक्रिनु नसकेर अब यो ठाउँमा चाहिँ माछा नभएर अर्को ठाउँतिर जाँदैछ। दाइ आउनुभयो। कताबाट गयो?
दाइ, यो बल्छी के नि? यतै तेर्सो बनाएर यता खडा बनाएर।
अघि चाहिँ म मेरो फोन स्विच अफ भएर माछा परेको भिडियोहरू बनाउन सकिनँ। अहिले चाहिँ म रुम आइपुगेँ।
मेरो लुगाहरू चाहिँ दाइले गाडीबाट ल्याइदिँदै हुनुहुन्छ अनि जाली साली बल्छीहरू थन्काउँदै हुनुहुन्छ। अब हामी चाहिँ माछा बनाउँछौँ है।
माछा पर्यो दाइ?
ए कति हो कति
हो र? खै हेरौँ।
हेलो गाइजी, आजको हाम्रो चाहिँ यत्रो जालीमा चाहिँ यत्रो माछा परेको छ। उनी पनि छ, यहाँनिर बनाउँदैछौँ। अब म पनि यो फोन राखेर भिडियो बन्द गरेर चाहिँ म यहाँ मिज्यूलाई हेल्प गर्छु। आज चाहिँ हामी यसलाई
라이도 한번 들어봐. 크기 얼마나 큰지 보여줘야지.
ल यत्रो छ है।
와, 씨. 와, 커.
ल अरू पनि हाम्रो माछाहरू टन्नै छ। ल है त गाइज, आज चाहिँ हामी अब बनाइ तुलाइ गर्दैछौँ यसलाई। हाम्रो मिज्यू र मैले यहाँनिर अब बनाएर यो चाहिँ कति किलो छ हौ यो लगभग 4 किलो जति छ है यो।
इङ्ग 4 किलो जति होला।
अब यो सानो सानो चाहिँ यत्रो यत्रो छ।
इङ्ग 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 यहाँ नि इङ्ग
잉어.
इङ, यसको यो माछाको नाम चाहिँ इङ, यसको इङ अनि यसको चाहिँ फुङ्ग हो माछाको नाम चाहिँ।
저 붕어. 잉어. 내 붕어.
अनि यो चाहिँ अब हामी चाहिँ अब नेपालतिर मात्रै यसरी जाली साली हान्नु जान्थ्यौँ।
이야, 이제.
अब यता कोरिया आएर पनि अब यसरी जानु पाउँदा चाहिँ एकदम खुसी लाग्छ। छुट्टी भएर अब माछा मार्नु गयो आयो रमायो, अब यस्तै छ। हुन्छ होइन मिज्यू?
के
ल ल है त, अब फेरि कन्टिन्यू गर्छौँ। अब यसलाई हामी बनाएर अनि त्यहाँदेखि पिस पिस टक्क बनाएर अनि त्यहाँदेखि अब तेल मसलाहरू चाहिँ घोलेर अनि फ्राई गरेर खानेछौँ है। अहिले हामी देखाउँछौँ अब कसरी बनाउँछौँ भनेर, त्यो पनि देखाउँछौँ। अब अनि मेरो भिडियोलाई अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब तपाईँहरूकै साथ सपोर्ट भयो भने अब म अझै माथि जानेछु र म जे होस् अब राम्रो काम गर्छु भन्ने सोच छ मेरो। अब पहिलेदेखि नै म राम्रो काम केही हाम्रो सामाजिक उयसमा अब मैले गर्नु सक्ने थोरै भए पनि सानो भए पनि अब त्यस्तो कामहरू गर्दा चाहिँ मलाई खुसी मिल्छ र म पहिलेदेखि नै अलिअलि गर्दै पनि आइरहेको छु। खान्छ हामीलाई ह्याङ्ने आउनुहोस् है हजुरहरू पनि माछा खानु। कोरियामा हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। अरू पनि छ हाम्रो टन्नै फ्रिजमा राखेको छौँ, अरू धेरै भएर यो चाहिँ हामीले यति मात्र आज गर्छौँ। यो चाहिँ अब आज मारियो, अब अस्ति मारेको चाहिँ हाम्रो फ्रिजमै छ। कति केजी जस्तो छ अब हाम्रो फ्रिजमा मिजु?
6 8 9 केजी 8 केजी जति।
8 केजी जति? अझै 8 केजी जति। ल यति भयो। अब हामी त्यसमा मरमसलाहरू पिनेर मरमसलाहरू चट्ट उयो गरेर चाहिँ तेलमा तार्छौँ है, चट्ट बनाउँछौँ। यहाँनिर हाम्रो किचन,
के गरेको भाइ?
यो हाम्रो किचन चाहिँ। ल
के गरेको थियो? त्यो ऊ हुँदो है पछि त ठक हुन्थ्यो नि।
ल घोलिसक्यौँ। यसलाई चाहिँ हामीले अब तेल हल्का अनि त्यहाँदेखि कागती अनि त्यहाँदेखि बेसार अनि नुन हालेर चाहिँ मजाले मोलेर अब हामी यसलाई टक्क तेलमा तारेर यो रक्सी पो सुरु गर्ने अन्त के पो तेल हालेको
यहाँनिर होइन यो माथि आउन। त्यसलाई एकछिन परेटा तिनिदेऊ न, परेटा तिनिदेऊ न, किन
तातिसक्यो त नि।
कहाँ कहाँ खोसेको
ल बनाउँदैछु है त। ल खोइ त,
त्यति हो।
धन्यवाद दाइ। ल ए यस्तो मजाले। ल अहिले अब हाम्रो के छ मिजु, उयो चाहिँ के छ हाम्रो योसँग खाने? मिजु
खुना छ खुना।
योसँग खाने क्या हाम्रो सितन
ए सितन यहाँ सोजु छ, खपुन्जा छ, बियर छ, खपुन्जा बियर
सोजु हाम्रो लागि जुस छ होइन?
जुस छ, कोकोला छ।
ल ल यस्तै छ। म चाहिँ यो अदुवा लसुन प्याजलाई चपिङ गर्दैछु, मजाले सानो सानो पिस बनाउँदैछु त्यो माछामा हाल्नुको लागि। यो चाहिँ सानो सानो बनाएर यसलाई चपिङ गरेर चाहिँ हामी माछामा अहिले हालेर यो चाहिँ हामी माछा कडी बनाउँछौँ अहिले हामी।
फ्राई अब यहाँ पनि हुँदैछ। अब यहाँ चाहिँ हाम्रो माछा कडी बन्दैछ। दाइ टेस्ट गर्नुभयो माछा?
माछाको फुल टेस्ट गरेको होइन।
गर्नु त दाइ कस्तो छ?
माछा गजब छ है, मिठो हालेको माछा।
कडी खान्छौँ। र अहिले चाहिँ हामी यहाँनिर सुल मेक्जु, रक्सी खानेले रक्सी, मेक्जु खानेले मेक्जु, अनि जुस खानेले चाहिँ जुस
तर सानो माछा यस्तो ठुलो माछा मिठो नहुने हो, जुस त भएकै हो।
बन्दोबस्त छ, फ्रिजमा छ नि। ल अब चाहिँ हामी खान्छौँ है त। ल ल दाइ टेस्ट गर्नु त कस्तो छ? ल हाम्रो चाहिँ फिस कडी यहाँनिर बनिसक्यो, अघि हामीले बनाउँदै गरेको खाना।
बरु लाउ त
यहाँ
सुप हाल्नु होला भयो।
दाइ कस्तो छ टेस्ट गर्नु त खानु?
दामी मिठो, दामी छ।
सुपर से ऊपर के भन्छ नि,
ल यस्तो छ है।
सर्वश्रेष्ठ।
अब रमाइलो। अब काम गर्ने ठाउँमा चाहिँ हामीलाई खानाहरू दिन्छ, अनि
अझै छ।
सक्यो
खानाहरू चाहिँ हामी त्यहाँ खान्थ्यौँ। आज चाहिँ हामीले रुममै बनाएर खाएको छौँ।
चाहिँ खाने हो,
ल हजुरहरू पनि राम्रोसँग बस्नु।
खाने मात्रै गाउँघरको याद आयो है।
अब हामी चाहिँ यो खानासाना खाएर अब हामी सुत्छौँ। अब यहाँ रातिको 8:30 बज्यो, अनि लगभग खानासाना खाँदाखेरि 9 बज्छ अब यताउति है त।
हाम्रो एउटा गाउँको काका चाहिँ अलि दाजुभाइ दिदीभाइ धेरै क्या, बिचरा मासु ल्याएको बाहुन अरू।
ल बाई बाई। म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.